समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यवसायीकरण र औद्योगिकीकरण,
समग्र कृषि क्षेत्रका गतिविधिहरू,
कृषिको व्यवसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै
कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध।
कृषि किसान र विज्ञसँगको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार। कृषिको विकास प्रवर्धन र व्यवसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बेजी एफएम 94.9 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गल्याङ एफएम 92.2 मेगाहर्ज गल्याङ स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल सामुदायिक radio Arghakhanchi FM 105.8 megahertz Arghakhanchi, radio Rasuwa 102.1 megahertz Rasuwa, Nilkantha FM 98.5 megahertz Dhading Besi Dhading, radio Melamchi 107.2 megahertz Sindhupalchok, radio Sailung 92.7 megahertz Dolakha, popular FM 99.5 megahertz Inaruwa Sunsari, radio Kranti 90.4 megahertz Kosipari Kavre, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 megahertz Sankhuwasabha, radio Samarthya 92.1 megahertz Kawasoti Nawalpur, Daune FM 103.4 megahertz Bardaghat Nawalparasi, radio Kaski 96.5 megahertz Pokhara Kaski, Bheri FM 105.4 megahertz Nepalgunj Banke, radio Doti 98.5 megahertz Doti, radio Dolpa 101.4 megahertz Dolpa, radio Parivartan FM 89.6 megahertz Vinayak Achham, Saugat FM 103.6 megahertz Baitadi, सामुदायिक radio Melaudi FM 101.2 megahertz Melaudi Baitadi. यसैगरी बैतडीमा रहेको radio Baitadi 95.4 megahertz Baitadi, radio Naya Nepal 104.5 megahertz Darchula र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। आज हामीले विशेषतः गोलभेडा खेतीको चर्चा गर्दैछौँ। धेरैले यो गोलभेडा खेतीको विषयमा पनि कुरा उठाउनु पर्यो भनेर जानकारी गराउनु भएको थियो र आज हामीले यही नै विषयमा उठाउने प्रयास गर्दैछौँ। नेपालमा गोलभेडा खेतीको निकै सम्भावना रहेको छ र पछिल्लो समयमा गोलभेडा खेती गर्नेहरूको लहर पनि राम्रै छ। कहिलेकाहीँ बजारमा मूल्य एकदमै डाउन भयो, तल भयो भन्ने कुरा आउँछ, तथापि गोलभेडा खेतीमा लाग्नेहरूले राम्रै आम्दानी गरेका छन् र गोलभेडा खेतीको नेपालमा सम्भाव्यता र यो सम्भावनालाई हेर्दै गर्दा चाहिँ विशेषतः केही टेक्निकल समस्याहरू, प्राविधिक कुराहरूले पनि धेरै असर पार्छ कहिलेकाहीँ उत्पादनमा र बजारले असर पार्ने कुरा त छँदै नै छ भन्ने खालको विषयलाई पनि आज हामीले जानकारी दिने प्रयास गर्दैछौँ। आज हामीले विशेष गरी गोलभेडाका नायकको रूपमा पनि परिचित रहेका डाक्टर केदार बुढाथोकी उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। गोलभेडा खेतीमा उहाँले नार्कमा रहँदा अनुसन्धान गरेर जुन काम गर्नुभयो र त्यो काम अवकाश प्राप्त पछाडिको समयमा व्यवसायीकरणको लागि ठूलो योगदान दिने व्यक्तिको रूपमा पनि परिचित हुनुहुन्छ। गोलभेडा खेतीमा लामो अनुसन्धान गरे पछाडि गोलभेडाका विभिन्न जातहरूको विकास गरेर समेत चर्चामा हुनुहुन्छ डाक्टर केदार बुढाथोकी र यसलाई गोलभेडा क्रान्तिसँग जोडिएको विषय र डाक्टर बुढाथोकी भन्ने बित्तिकै गोलभेडा खेतीका क्रान्तिका नायक भनेर पनि धेरैले आकलन गर्छन् र उहाँको नाम त्यसै नै परिचित पनि। पक्कै पनि यहाँहरूलाई अगाडि पनि भनेका छौँ हामीले डाक्टर केदार बुढाथोकी उहाँ गोलभेडाका नायक समेत हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। उहाँलाई टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ।
मेरो सहभागी।
लामो समय उहाँ चाहिँ नार्कमा रहनुभयो र अनुसन्धानमा सरिक हुँदै गर्दा अवकाश प्राप्त पछाडिको समयमा गोलभेडा खेतीमा लागेर व्यावसायिक रूपमा गोलभेडालाई एउटा मिसनमा पुर्याउने काममा डाक्टर बुढाथोकीले निकै योगदान दिनुभएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
डाक्टर साहब सधैँ जसो सक्रिय, त्यसै गरी सधैँ जसो व्यस्त पनि हुनुहुन्छ गोलभेडामा, अहिले के केमा व्यस्त हुनुहुन्छ डाक्टर साहब?
धमाधम चाहिँ जग्गा गोलभेडा अब माघको 20-22 गते रोप्छ, बिउ राख्ने काम हुनेछ, जग्गा तयार गर्ने काम, मल खाद व्यवस्था गर्ने, भिटामिन व्यवस्था गर्ने, सबै काम गोलभेडा खेतीलाई आवश्यक इनपुटहरूको व्यवस्थापनमा लागेको छु अहिले।
डाक्टर साहब जस्तो यहाँले लामो समय काम गर्नुभयो र यो अवकाश प्राप्त भन्दा पछाडिको समयलाई चाहिँ सदुपयोग गर्दै गोलभेडा खेतीको लागि क्रान्ति नै गर्नुभयो र यहाँलाई जस पनि आउँछ। हामीले धेरै पटक भनेका पनि छौँ, गोलभेडाका नायकको रूपमा यहाँ परिचित पनि हुनुहुन्छ। अहिले पनि निकै सक्रिय भएर लाग्नु भएको छ। नेपालमा गोलभेडा खेतीको अवस्था चाहिँ कस्तो छ नि डाक्टर साहब अहिले चाहिँ आजको आकलन गर्दा?
अब अहिले के भइरहेछ भनेदेखि गोलभेडा खेतीको चाहिँ त्यति जुन बेला गोलभेडा खेती चाहिँ हामीले सुनको भावमा किन्न सक्थ्यौँ आजभन्दा 20 वर्ष अगाडि, त्यसपछि हामीले सिजनल टमाटर ल्यायौँ, त्यो ल्याएपछि बर्खामा हुने भयो, बर्खाको लागि राम्रो हुने भयो होइन, ओइलाउने भएन। त्यसले गर्दा बिस्तारै क्रमिक रूपमा चाहिँ सिजनल टमाटर गर्दाखेरि खेती बढ्यो।
अब अहिले 3 वर्षदेखि के भइरहेको छ भनेदेखि गोलभेडा खेतीको अधिकांश कृषकले चाहिँ बर्खामा गोलभेडा खेती गर्न थाले। चैतमा, वैशाखमा, जेठमा रोप्ने अनि असार साउन भदौमा रोप्ने।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ यति अधिकांश कृषकले गर्दाखेरि सबैले चैत वैशाख जेठमा रोप्ने भएको हुनाले असार साउन भदौमा टमाटर अति नै निस्क्यो, धेरै निस्क्यो है। त्यो निस्केपछि अलिकति भाउ चाहिँ अलिक सस्तो भयो।
हजुर।
त्यसो भएको हुनाले अहिले हामीले के गरिरहेको छ, मैले के गरिरहेको छु भनेदेखि अब तिमीले चाहिँ दुई बारी गोलभेडा खेती गर। एउटा गोलभेडा चाहिँ फागुनको 15-20 मा रोप, त्यो बारी चाहिँ चैतमा सिद्ध्याउ, त्यसलाई रुचि भन्ने जात, होचो जात, चाँडै फल्ने जात, धेरै फल्ने जात। अब आजको दिनमा हामीले गोलभेडा खेतीको क्षेत्रफल हेर्ने हो भने तपाईँको चाहिँ आजभन्दा 15 वर्ष अगाडि हाम्रो साथ चाहिँ 8-9 हजार मात्रै हेक्टर थियो, अहिले आएर 30,000 हेक्टर भएको छ, होइन, 4-5 गुणा बढेको छ। त्यो बढ्नको कारण हामीले सिर्जना जातको नेपालमै उत्पादन गर्न सक्यौँ, सिर्जना जातको गोलभेडा बर्खा खप्न सक्ने भयो। र यो खेती चाहिँ प्लास्टिक घरमा खेती गर्ने, प्लास्टिक घरमा खेती गरे हुनाले बर्खामा चाहिँ डढामा चाहिँ सरेन र धेरै पनि फलिन्छ। त्यसो हुँदाखेरि आजको दिनमा स्टार्टअप चाहिँ एकदम गोलभेडा खेती एकदम बढी क्षेत्रफल लागेको छ, आम्दानी बढेको छ। तर सस्तो कुनै पनि बेला जुन असार र साउन र भदौ सस्तो हुने भएको हुनाले अहिले हामीले के गरिरहेको छ भनेदेखि कृषकलाई साउन र भदौमा गोलभेडा चाहिँ कम निकाल्ने र चाहिँ असोज आएपछि फेरि महँगो हुन्छ, 1 केजीको 6 रुपियाँ हुन्छ। असोज र कार्तिक मुस्ती निकाल्ने भन्दा अनि फेरि हामी चाहिँ दुई पटक गोलभेडा खेती रोप गर्ने, एउटा चाहिँ तपाईँको फागुनमा खेती गर्ने, असारमा सिद्धाउने, त्यो बेला चाहिँ लगभग कृषकले चाहिँ लाख 1.5 लाख कमाउन सक्छ। त्यो बेला भाउ वैशाख जेठ भाउ असार भाउ राम्रो हुन्छ र साउन र भदौ सस्तो हुन्छ। साउनमा चाहिँ असारको 15 गते पनि भदौ 15 गते निस्किन्छ त्यो जात, सिर्जना जात। अनि त्यो चाहिँ असोज कार्तिक मुसी चाहिँ राम्रो भाउ हुने भएको हुनाले कृषकलाई फाइदा हुन्छ भनेर अहिले हामीले नयाँ चाहिँ तपाईँको कार्यक्रम लन्च गरिरहेका छौँ।
डाक्टर साहब, जस्तो अहिले यहाँले एकदम सक्रिय रूपमा लाग्नु भएको छ, धेरै युवाहरू पछिल्लो समयमा गोलभेडा खेतीमा लागेको पनि देखिन्छ, कहिले काहीँ बजारमा अलिकति डाउन भएको पनि देखिन्छ नि डाक्टर साहब, यो समय नै ख्याल नगर्दा हो डाक्टर साहब?
त्यसो हो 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 त्यसमा चाहिँ के उत्पादन धेरै धेरै कृषकले चैत वैशाख जेठमा रोपे, चैत वैशाखमा रोपे, अनि अधिकांश कृषकले रोप्न थालेपछि धेरै गोलभेडा त्यो असारको अन्तिम साउन भदौमा धेरै निस्क्यो, मुख्य पिक पिरियड त्यो पऱ्यो अनि सस्तो भयो।
हजुर।
त्यसो भएको कारण कि हामी आत्तिनु पर्दैन, हामीले चाहिँ असारसम्म चाहिँ तपाईँको एक बाली निकाल्ने रुचि पनि जात, अनि असारको 15 तारिक अर्को जात बिरुवा जेठमा दुई राखेर असारको 15 तारिक रोप्यो भने त्यो जुन सस्तो हुन्छ गोलभेडा त्यो बेला चाहिँ हाम्रो चाहिँ गोलभेडा निक्लिँदैन। जब महँगो हुन थाल्छ भदौको अन्तिम असोज कार्तिक मुस्किन्छ त्यति बेला मध्य भर निस्किन्छ, त्यस बेला कृषकले फाइदा लिन्छ। त्यहाँदेखि हामीले अलिक क्रपिङ प्याटर्नमा अलिकति सिस्टम चेन्ज गर्दाखेरि कृषकलाई फाइदा हुन्छ। यो हामीले पोहोर परार 2 वर्ष गरेर हेरिसक्यौँ है, हामीले चाहिँ एकदम सफल छ यो।
ए
कृषकले कुनै पनि धन्दा मान्नु पर्दैन। राम्रो जात सुरुमा गर्न चाहिँ होचो जात, धेरै फल्ने जात, चाँडै अर्ली जात लगाउनु त्यसलाई रुचि भन्छौँ। अनि पछि असार 15मा चाहिँ तपाईँको चाहिँ सिर्जना लगाउने हुन्छ, सम्झना लगाउने हुन्छ, नयाँ सम्झना लगाए हुन्छ, हामीले बनाएको जात हो इम्प्रुभ सिर्जना लगाउने हुन्छ। तर सबभन्दा राम्रो इम्प्रुभ सिर्जना र नयाँ सम्झना
डाक्टर साहब, जस्तो हामीले हेर्दा करिब करिब बाह्रै मास उत्पादन भएको चाहिँ देखिन्छ नि, यो सम्भावनाको हिसाबले बाह्रै मास हामीले टनेलभित्र उत्पादन गर्न सक्ने आधार त छ नि है डाक्टर साहब, यो फरक फरक जात अथवा यही हाम्रै जात पनि?
होइन। हाम्रो नेपालको हावापानी हेर्दाखेरि चाहिँ कतिपय बेला चाहिँ यो चाहिँ असार साउन भदौ असोज कार्तिकसम्म चाहिँ हामीले टनलमा गर्छौँ। त्योदेखि बाहिर 12 महिना हाम्रो चाहिँ तराईमा चाहिँ असोजमा रोप्छ, पुस माघ फागुन निस्किन्छ, भित्री मधेसमा चाहिँ माघको रोप्छ, त्यो जेठ असार वैशाख जेठ असार पुग्छ। हाम्रो नेपालको भूगोलले हावापानीले गर्दाखेरि हाम्रो भूगोलमा 12 महिना गोलभेडा खेती गर्न सकिन्छ है। सकिने भएको हुनाले अहिले हामी चाहिँ नेपालले चाहिँ 12 महिना टमाटर खान पाएका छौँ। तर जुन असार साउन भदौ असोज कार्तिक छ त्यति बेला चाहिँ नेपालमा आजभन्दा 15 वर्ष अगाडि गर्न सकिन्थेन, किनभनेदेखि बर्खाले गर्दाखेरि जति गोलभेडा रहे पनि कहिले ओइलाउने कहिले चाहिँ तपाईँको डर लाग्ने भएको हुनाले अहिले हामीले प्लास्टिक घरको चाहिँ तपाईँको चाहिँ रिसर्च गरेर प्लास्टिक घरमा गर्नुहोस् र सिर्जना टमाटर गर्नुहोस् भनेर हामी चाहिँ यो चाहिँ कार्यक्रम ल्याएको हुनाले त्यो कार्यक्रम रिभोल्युसनको रूपमा आएर अहिले चाहिँ कृषकलाई चाहिँ गोलभेडा खेती मात्रै बढेको छैन, गोलभेडा खेती गर्ने कृषकको आय आर्जन बढेको छ र उनीहरूको जीवन स्तर पनि बढेको छ है। त्यसो भने बर्खाको बेलामा चाहिँ गोलभेडा चाहिँ कि हाम्रो नेपालमा मात्रै कन्जर्सन नभइकन तपाईँको चाहिँ यो चाहिँ साउन भदौ असोजसम्म चाहिँ तपाईँको के छ कार्तिकसम्म चाहिँ हाम्रो पडोसी देशमा पनि गइरहेको छ, गएको हुनाले मार्केट बढिरहेको छ। असोज कार्तिक मङ्सिरमा फेरि हाम्रो मार्केट चाहिँ हाम्रो सिमानाको चाहिँ क्षेत्रमा हाम्रो पडोसी देशमा पनि गएको हुनाले अनि हामीले रोप्न चाहिँ सिफ्ट गर्न खोजेको कारण त्यो हो कि चैतमा फागुन र चैतमा वैशाखमा रोपेको गोलभेडा चाहिँ त चाहिँ भदौसम्म बुढो भइसकेको हुन्छ, त्यो धेरै कम फल्न थाल्छ। अनि हामीले चाहिँ असार रोपेपछि नुहारको बोट हुन्छ, अनि जुन बेला गोलभेडा महँगो हुन्छ त्यो बेला असोजदेखि निस्किन्छ, असोज कार्तिक मङ्सिर धेरै फल्छ र कृषकले फाइदा लिन्छ।
हजुर।
त्यति बेला हाम्रो नेपालमा नि मार्केट छ, त्योदेखि बाहेक हाम्रो छिमेकी राष्ट्रहरूमा पनि गएको हुनाले इन्फर्मल रूपमा गएको हुनाले हाम्रो मार्केट अझ बढ्दैछ यसको।
डाक्टर डाक्टर साहब, जस्तो धेरै युवाहरू पछिल्लो समयमा यहाँले 20 वर्षको आकलन गर्दै गर्दा 15 वर्ष अथवा 18 वर्षदेखि लागि पनि राख्नु भएको छ, केही मात्रामा केही युवाहरू चाहिँ गोलभेडाबाट असफल भएर पनि जुन वितृष्णा पनि देखिएको छ केही मात्रामा है डाक्टर साहब, यो चाहिँ 2% 5% होला, यो चाहिँ के कारणले टेक्निकल समस्याले नै हुनसक्छ डाक्टर साहब यो?
हो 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 हो। एउटा कुरो चाहिँ म के भन्छु भने चाहिँ गोलभेडा खेती चाहिँ यो जस्तो यो प्लास्टिक घरमा गोलभेडा खेती गर्ने भने चाहिँ एक रोपनीमा प्लास्टिक घर मात्रै बनाउनु तपाईँको चाहिँ लगभग 70-50 हजार लाग्छ। अनि मल खाद भिटामिन ज्यामी स्यामी गर्ने चाहिँ एक वर्षमा लगभग हुनुपर्ने लाखदेखि 1.5 लाखसम्म लाग्छ होइन। लाखदेखि 1.5 लाख इन्भेस्टमेन्ट गरेर उसलाई चाहिँ 2 लाखभन्दा 1.5 लाखभन्दा बढी आम्दानी आउनु पऱ्यो खर्च उठाउनलाई होइन।
हजुर।
अनि नाफा पनि चाहियो। अब उठाउन सक्ने कृषकले अलिकति त्यो उठाएका छन्, नाफा पनि लिएका छन्। अब कतिपय कृषकहरूले के भने खेती गर्न चाहे उनीहरूसँग पैसा अलिक जोजोमा गरे, तर तालिम नल्याए हुनाले, तालिमको अभाव हुनाले उहाँहरूले त प्रपर टेक्नोलोजी, प्रपर प्रविधि टाइममा दिन नसकेन उहाँको गोलभेडा फेल भएको कारण त्यो हो। मैले पनि धेरै ठाउँमा देखाएको छु, म गएको ठाउँमा चाहिँ कुनै ठाउँमा सफल, कुनै ठाउँमा फेल। अनि फेलको चाहिँ फेल भएको कारण बुझ्दाखेरि उहाँहरूको चाहिँ प्रविधि म अलिकति बर्खाको बेला काहीँ पानी जम्ने, काहीँ भित्र पानीभित्र पस्ने, काहीँ गोलभेडा एकदम चाहिँ किराले नसक्ने, काहीँ रोगले नसक्ने, काहीँ भिटामिन हाल्नु नसक्ने, काहीँ मल हाल्नु नसक्ने, मल चाहिँ गोलभेडा फल्दाखेरि हरेक हप्तामा मल हाल्नुपर्ने त्यो पनि नगर्ने, त्यो विभिन्न प्रविधिको कारणले गर्दाखेरि चाहिँ कृषकहरू फेल हुनु गएको हो। तर एकचोटि फेल भयो भने अर्कोचोटि चाहिँ तपाईँको चाहिँ उहाँले पनि सक्सेस भएको नै हामीले पाएका छौँ। त्यस कारण उहाँ जस्तो कृषकहरू के छ भने तालिम लिनुपर्छ, गोलभेडाको तालिम। हामी तालिम चाहिँ माघमा चलाउँछौँ हामी यहाँ यो नखुमा।
हजुर।
त्यसमा गोलभेडाको मात्रै है, गोलभेडामा 3 किसिमको तालिम चलाउँछौँ हामी। एउटा चाहिँ पोहोर फेल भएको कृषक ग्रुप हुन्छ, उनीहरूलाई हामी तालिम दिन्छौँ 4-5 दिन। त्यसपछि अरू फेरि नयाँ कृषक जसले चाहिँ तपाईँको गोलभेडा खेती गर्न चाहन्छ, नयाँ गर्न चाहन्छ उसलाई दिने। अनि अर्को विषय चाहिँ म जति धेरै फलाउँछु, उत्पादक त एउटै बोटमा म 10-12 केजी फलाउँछु भने कृषकहरू पनि हामी तालिम दिन्छौँ। त्यस कारण त्यसो तालिममा हामी फेसबुकमा चाहिँ यहाँलाई देखाउँछौँ। त्यस कारण तपाईँले तालिममा भाग लिनु, नयाँ कृषकले भाग लिनै पर्छ। भाग लिएन भने तपाईँको चाहिँ कहिलेकाहीँ फेल हुनसक्छ। हो, तालिमको आवश्यक छ। हजुर,
तालिम पनि यो दक्ष अथवा सही ठाउँबाट लिनु पर्यो र यहाँहरूले पनि दिनुभएको छ डाक्टर साहब, यहाँले भन्नुभएको छ पक्कै पनि।
बिल्कुल। हो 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 हो
अब डाक्टर साहब, एउटा यो बिउको कुराकानी गरौँ। गोलभेडाको बिउमा विशेष गरी हामीले स्वदेशी उत्पादन यहाँहरूले गर्नुभएको छ, यहाँहरूकै मातहतमा कतिपय सङ्घ संस्थाहरूले उत्पादन पनि गर्नुभएको छ, यो आफैमा राम्रो पनि छ र बिउमाथि परनिर्भरतालाई रोक्नको लागि, प्रतिस्थापन गर्नको लागि र स्वदेशमै स्वरोजगार निर्माण गर्नको लागि पनि उल्लेखनीय भूमिका रहेको छ।
हो हो
जस्तो डाक्टर साहब, हामीले गोलभेडाको बिउदेखि लिएर फल टिपाइसम्मका अहिले टेक्निकल कुराकानी गर्दै गर्दा हामीले बिउ छनौट गर्दा चाहिँ जस्तो हाम्रो विभिन्न धरातल रहेको छ, तराई, पहाड, हिमाल, बेसी लगायतका विभिन्न ठाउँहरू फरक फरक भौगोलिक बनावट हुँदै गर्दा चाहिँ यसको लागि जात छनौट गर्दा कसरी गर्ने डाक्टर साहब?
हजुर हो। होइन, हामीले के गर्छौँ भने हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो सबभन्दा ठुलो समस्या भनेको चाहिँ गोलीबेडामा चाहिँ एउटा ओइल आराम हो, त्यसलाई फिजारियम ढुसीकोबाट ओइल आउँछ, त्यसलाई फिजारियम ओइल भन्छौँ। अर्को ओइल आउने ब्याक्टेरिया ओइल भन्छौँ। त्यो दुवै रेसिस्टेन्ट जात हामीले क्रस गरेर बनाएको छौँ है। भालेमा चाहिँ तपाईँको चाहिँ यो भाइरस लाग्दैन, पोथीमा चाहिँ तपाईँको चाहिँ के अरे ओइलिङ रोग लाग्दैन। त्यो दुईवटा क्रस गरेर निकालेर चाहिँ हामीले सिर्जना सम्झनाहरू बनाएको छौँ। त्यसमा चाहिँ के छ यो आजको दिनसम्म हामीले हेर्दाखेरि के छ भने यो सिर्जना सम्झना नयाँ सम्झना इम्प्रेसन यो चाहिँ हाम्रो चाहिँ तराईदेखि लिएर हामी चाहिँ तपाईँको चाहिँ हिमाली भाग हामी जुम्लासम्म यसको राम्रो भएको छ है। यो जुनसुकै हावापानी पनि राम्रो भएको छ, किनभनेदेखि 18देखि 13देखि चाहिँ तपाईँको 20 डिग्रीसम्म फुल फुल्ने तापक्रम र 20देखि 30 डिग्रीसम्म फल्ने तापक्रम भएको हुनाले जुम्लामा पनि तपाईँको चाहिँ हाम्रो गोलीमा चाहिँ असारमा रोपेर भदौ असोज कार्तिक निकालेको छ, त्यहाँ पनि राम्रो छ। हाम्रो जातहरू सबै ठाउँमा चाहिँ सबै क्लाइमेट सबै हावापानीमा राम्रो छ। र अर्को कुरा के छ भने हाम्रो नेपालीले मन पराउने चाहिँ स्वाद पनि हामीले बनाएको गोलीबेडामा छ, किन हामी त्यही हिसाबले बनाएको थियौँ। त्यसो भएर हाम्रो गोलीबेडाको चाहिँ कृषकहरू चाहिँ बेच्न सजिलो भएको, उपभोक्ताले मन पराएको कारण त्यो हो। नेपालीको रुचि अनुसार, चाख अनुसार, स्वाद अनुसार हामीले बनाएको जात भएको हुनाले बिक्री गर्न सजिलो भयो। अनि नेपाली टमाटर के हुन्छ, हामीले टमाटर भन्ने बित्तिकै ठुल्ठुलो हुन्छ, ठुल्ठुलो टमाटर जस्तो थाइल्यान्डबाट टमाटर ठुलो आएछ, इन्डियाबाट आउँछ है, ती ठुलो टमाटर बेच्न कृषकलाई गाह्रो हुन्छ। त्यस कारण उहाँहरू चाहिँ एउटा चाहिँ एकपल्ट यो लगा राम्रो भन्छ अनि लगाउनुहुन्छ, ठुलो फल्छ, दुःख गर्नुहुन्छ, तर ठुलो फल चाहिँ भाउ पनि दियो भने सस्तो पर्छ र चाहिँ बिक्री पनि धेरै हुन्छ। त्यस कारण हामीले नेपालमा बनाएको चाहिँ नारको कोमलताले र हामीले बनाएको जातहरू प्रयोग गर्नुभयो भने तपाईँलाई बिक्री गर्न चाहिँ तपाईँको चाहिँ नेपालको उत्तरदेखि पश्चिम, उत्तरदेखि दक्षिण, पश्चिम, पूर्वदेखि पश्चिम जुनसुकै तपाईँको सहर बजार गाउँ पनि हाम्रो नेपाली टमाटर चाहिँ उहाँहरूको रुचि अनुसार चाहिँ भएको हुनाले बिक्री गर्न सजिलो। हजुर।
डाक्टर साहब, जस्तो हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ। डाक्टर साहब, एउटा तालिमको कुरा यहाँले गर्नुभएको छ, त्योभन्दा पछाडि केही टेक्निकल कुराहरू सुरुवातदेखि जमिनको छनौटदेखि लिएर त्यो गोलभेडा खेतीको लागि के के गर्दा चाहिँ हामीले उत्पादकत्व बढी लिन सकिन्छ?
अब हेर्नुहोस्, यसमा हिजो पनि म एक ठाउँमा गएको थिएँ, मिटिङ थियो होइन। के भने मुख्य कुरा के हुनुपर्छ भने कृषकले चाहिँ गोलभेडा खेती गर्न चाहिँ एकदम आँट गर्नुभएको छ भने पहिले एक नम्बरमा चाहिँ सक्नुहुन्छ भने त्यहाँको ज्ञान केन्द्र छ, त्यहाँको अनुसन्धान केन्द्र होला, अथवा नभए मलाई फोन गर्नुहोस्। एक नम्बरमा चाहिँ आफ्नो अलिकति तपाईँको चाहिँ त्यसको खर्च कति हुन्छ, आम्दानी कति हुन्छ, कुनै बेला बिउ रोप्ने, कुनै बेला बेर्न सार्ने, कति बेला फल्छ, एक बोटमा कति फलाउने, मल खाद कति चाहियो, यी सबै कुराको इन्फर्मेसन, जनरल इन्फर्मेसन लिन सक्नुभयो भने राम्रो हुन्छ। त्यो लिइसकेपछि आफ्नो भूगोल कुन ठाउँमा छ, तपाईँको चाहिँ अब समुद्र सतहबाट चाहिँ अब 500 मिटर हुन्छ कि 800 मिटर हुन्छ कि 1000 मिटर हुन्छ कि 1500 मिटर हुन्छ कि 20-2000 मिटर हुन्छ कि, त्यो पनि तपाईँले हाम्रो खबर गर्नुभयो भने तपाईँले त्यो ठाउँको लागि चाहिँ यो जात यति बेला चाहिँ तपाईँले रोप्नुपर्छ भने हामी भन्न सक्छौँ है। अब जस्तो चाहिँ एक्जाम्पल अब अनि अर्को कुरा के छ भने तपाईँ टमाटर कुनै पनि ठाउँमा चाहिँ व्यावसायिक रूपमा प्लास्टिक घरमा गर्नुहुन्छ भने welcome, म तपाईँलाई सपोर्ट गर्छु। तर एउटा कुरा के भने त्यो जुन ठाउँमा तपाईँ गोलभेडा खेती गर्नुहुन्छ, तपाईँको गाउँको अथवा सहरको छेउछाउ अथवा जहाँ भए पनि त्यहाँ एक नम्बरमा चाहिँ बाटो पुगेको हुनुपर्छ। तपाईँको खेतमा चाहिँ अब तपाईँ बाटो आउन 1 किलोमिटर 2 किलोमिटर टाढा छ भने त्यो बोकेर आउन सकिन्न। तपाईँ टमाटर धेरै फल्छ, बोकेर डोकामा डालोमा बोकेर आउन सकिन्न, एक दुई डालो एक दुई भएन, तपाईँ दिनमा 80-90 क्रेटसम्म निस्किन्छ।
हजुर।
त्यस कारण बाटोघाटो भएको एउटा ठाउँ हुनु पर्यो। दुई नम्बरमा तपाईँको बर्खामा पानी नजाउने है, सब अरूको खेतको पानी आउने नहोस् र हिउँदमा पानी दिन सक्ने ठाउँ चाहियो। कुवाबाट हुन्छ कि खोलोबाट हुन्छ कि तपाईँको खोल्चोबाट हुन्छ कि कसरी हुन्छ, पानी पनि दिन सक्ने, बर्खामा पानी नजम्ने, यो एउटा र एउटा बाटोघाटो भएको। र अर्को कुरा तपाईँले कुन ठाउँमा लगेर बेच्ने, म काठमाडौँ बेच्छु कि अथवा चाहिँ म चाहिँ अब आफ्नो जिल्लाको सदरमुकाममा बेच्छु कि कहाँ बेच्छु भन्ने कुरा पनि तपाईँले पहिले नै निर्णय गर्नुपर्ने हुन्छ है। अनि त्यहाँ आफ्नो गाउँदेखि टाढाको सहरमा लानुहुन्छ कि काठमाडौँमा केमा लाने, तपाईँ ट्रकमा लाने कि मिनी बसमा लाने कि माइक्रोमा लाने कि केमा लाने, त्यो पनि हिसाब हुन्छ। कति उत्पादन गर्नुहुन्छ, तपाईँ सानो एउटा ट्याक्सीमा लगेर एक क्रेट लगाएर फाइदा छैन। त्यस कारण त्यो ट्याक्सीमा त कमसेकम 400-500 गोलभेडा अट्यो भने तपाईँलाई खर्च उठ्छ। त्यसको लागि चाहिँ तपाईँको गोलभेडा पनि एरिया पनि हुनु पऱ्यो। 1 रोपनी आधा रोपनी 2 रोपनी गरेर हुने, कमसेकम 5 रोपनी 10 रोपनी गऱ्यो भने तपाईँको एकपटक टिप्दाखेरि तपाईँको कमसेकम तपाईँको 15, 20, 25 टन क्रेट आउँछ, तपाईँले बिक्री गर्न सजिलो हुन्छ, ढुवानी सस्तो हुन्छ, तपाईँलाई अनि आफूलाई चाहिँ फाइदा पनि हुन्छ।
हजुर डाक्टर साहब, अन्तिम अन्तिम खण्डमा छौँ।
हजुर
यहाँले तालिमको कुरा पनि गर्नुभएको छ। डाक्टर साहब, अब अलिकति यहाँकै व्यक्तिगत कुरामा पनि केन्द्रित हुन चाहन्छु। यहाँले लामो समय चाहिँ यो क्षेत्रलाई दिनुभयो र धेरै युवाहरू यहाँको कुराकानी सुनेर, यहाँको प्रविधि बुझेर, यहाँसँग परामर्श लिएर चाहिँ धेरै हजारौँ कृषकहरू गोलभेडा खेतीमा सक्रिय पनि हुनुभएको छ। उहाँहरूले उत्पादन गरेर करिब करिब हामी आत्मनिर्भर अवस्थामा पनि छौँ। यो श्रेय यहाँलाई पनि जान्छ। यहाँले अवकाश प्राप्त पछाडिको समयलाई बहुतै सदुपयोग गर्नुभयो है डाक्टर साहब है, अहिले पनि निरन्तर रूपमा काम गर्नुभएको छ।
हजुर, एकदम राम्रो हो हो हो। होइन, म त तपाईँको माध्यमबाट के भन्न चाहन्छु भने हाम्रो नेपाल सरकारलाई, जस्तो म रिटायर भएँ मेरो त पहिलेदेखि नै इच्छा थियो होइन, त्यस्तै हाम्रो रिटायर भएको साथीहरू कोही माछा बिके हुनुहुन्छ, कोही चाहिँ धान बिके हुन्छ, कोही सरकारी काउली बिके हुन्छ, कोही हुनुहुन्छ नि। रिटायर भएपछि उहाँहरूलाई चाहिँ सरकारले चाहिँ डाकेर मिटिङ गरेर होइन, उहाँहरूलाई चाहिँ ल तपाईँ यो गर्नुहोस् भनेर चाहिँ अब हामीसँग त एउटा टमाटरको भेराइटी भनौँ न, नेपालमा एउटा हाइब्रिड टमाटर भेराइटी नेपालमै हामी मात्रै छौँ होइन। अब हाम्रो बन्दाहरू जम्मै सबै जापानबाट आउँछ, काउली जापानबाट आउँछ हाइब्रिड, अब त यो चाहिँ भ्यान्टा इन्डियाबाट हाइब्रिड आउँछ, लौका हाइब्रिड भइसक्यो। त्यसमा त्यस्तो रिटायर भएको व्यक्तिलाई सरकारले अलिकति सहयोग गरिदिएर ल त बन्दाको जात निकाल, तँलाई चाहिने पैसा हामी दिन्छु भन्ने, ल त काउलीको जात निकाल्ने भन्ने रिटायर भएको साथीहरूलाई सरकारले अलिकति चाहिँ सहयोग गरेर उहाँले चाहिँ देशको लागि के सहयोग गरे हुन्छ भन्ने चाहिँ रिक्वेस्ट हो भने गर्न तयार छ क्या साथी। त्यसमा मैले त मलाई चाहिने पैसा है, मैले आफैले चाहिँ तपाईँको चाहिँ व्यवस्था गरेर गरेँ। त्यस कारणले अरू कोही गर्छु भन्ने मान्छेलाई पैसा छैन भन्ने पनि देखेँ मैले साथीहरूलाई, के गर्न मन चाहिँ डर छ तर के होइन अलिक फन्ड छैन भन्छ नि होइन। त्यस कारण चाहिँ सरकारले कमसेकम बोलाएर आह्वान गरेर होइन, उनीहरूले अथवा कुमल्टामा राखेर पनि हुन्छ, अथवा नजिक उहाँको घर नजिकको रिसर्च सेन्टर त्यहाँ राखेर भने चाहिँ दिनको 2-3 घन्टा गएर मात्रै गरे पनि एउटा नयाँ नयाँ जात निस्किन्थ्यो, नयाँ नयाँ प्रविधि निस्किन्थ्यो होइन। जस्तो मैले अहिले भर्खर 3 वर्षको 4 वर्षको पूर्वदेखि पहिले असार साउन भदौ गोलभेडा त असार साउन भदौ असोज कार्तिक गोलभेडा एकदम महँगो हुन्थ्यो। अनि त्यही गोलभेडा चाहिँ तपाईँको चाहिँ असार साउन भदौसम्म महँगो सस्तो हुने भयो। त्यसो भए चाहिँ अब त्यसलाई चाहिँ हामी चाहिँ चेन्ज गर्नु पऱ्यो भने हामी चाहिँ दुई वर्ष अगाडि अध्ययन गर्नेखेरि चाहिँ के चाहिँ फागुन रोप्यो भने असारमा निस्किन्छ, असारको रोप्यो भने चाहिँ असोजै निस्किन्छ, भदौको अन्तिम निस्किन्छ। त्यसमा दुवै पटक चैत वैशाख जेठमा पनि भाउ पहिले निस्किन्छ, त्यहाँ पनि भाउ राम्रो, उता असोज कार्तिक मङ्सिरमा टमाटर निस्किन्छ, त्यो पनि एकदम राम्रो। त्यति बेला पिक सिजन हुन्छ कृषक निकालेर गोलभेडा। त्यस्तै किसिमको अध्ययन अनुसन्धान गर्न सरकारले पनि अलिकति पहल गरेदेखि के चाहिँ यो चाहिँ रिटायर वैज्ञानिकहरू चाहिँ केही गर्न सक्थ्यो।
डाक्टर साहब, हामी अन्तिम अन्तिम खण्डमा जस्तो यहाँले बिउकै कुराकानी गर्दै गर्दा मलाई यो बिउमाथि परनिर्भरता र कहिलेकाहीँ आउने समस्या निकै देखिन्छ, जस्तो धानमा मकैमा घोगा नलाग्ने लगायतका समस्याहरू पटक पटक दोहोरिन्छ र गोलभेडामा पनि पक्कै पनि हामी केही मात्रामा हामीले आयात गरेका छौँ, यो तितो यथार्थ पनि छ र यति सम्भावना छ, यहाँहरू जस्ता व्यक्तिहरू लाग्नु भएको छ।
हो बिल्कुल।
सरकारी स्तरबाट बिउ उत्पादनको लागि भने जस्तो नजर नै पुगेन है डाक्टर साहब?
सरकारी स्तरमा पनि हाइब्रिड त सरकारी स्तरमा बाट पनि गरिरहेको छ, तर मुख्य कुरा के छ भने मैले हेर्दाखेरि यो चाहिँ जस्तो चाहिँ अब त अहिले धानमै त्यस्तो भइदियो होइन।
हजुर
अब हामीले चाहिँ के छ भने अर्काको देशबाट आउने बिउलाई चाहिँ हामीले सकभर चाहिँ कम गर्दै जाने र हाम्रै देशमा त्यो DY 28 भन्ने धानले जुन अहिले फलेन नि, DY 28 धान हामी बनाउन सक्छौँ नि।
हजुर हजुर हजुर
हामीले नेपालमा बनाएको सिर्जना अरू कुनै संसारमा बनाएको जातमा कम छैन नि, तर लगन हुनु पऱ्यो, मिहिनेत हुनु पऱ्यो होइन।
हजुर हजुर
त्यसमा हामी धान पनि त्यस्तै जात बनाउन सक्दैनौँ, तर हामीले हाम्रो इन्ट्रेस्ट के भयो भने चाहिँ जब हाम्रो इन्ट्रेस्ट होइन कि एग्रोभेटरको इन्ट्रेस्ट, कृषकको इन्ट्रेस्ट चाहिँ तपाईँको चाहिँ बाहिरबाट आएको बिउ राम्रो हुन्छ भन्ने फिलिङ भएर के के कति बेकेर मकैमा पनि फेल भएको छन्, कति भयो धानमा परार साल बैतडीमा पनि त्यस्तै भइदियो होइन।
हजुर
अब 6-7 वर्ष अगाडि DY 6 नामी धान भक्तपुर जिल्ला पुरै खत्तम भयो, आज अहिले पालि धेरै खत्तम भयो। त्यसको लागि चाहिँ सरकारले के गर्नुपर्छ भनेदेखि बाहिरबाट नल्याउने भन्ने कुरा होइन, हाम्रो सर्टेज भयो भने ल्याउनुपर्छ, हाम्रो आवश्यक पऱ्यो भने ल्याउनुपर्छ, तर टोटल्ली चाहिँ त बाहिरको बिउको भर गर्नु भएन है। जस्तो चाहिँ DY 28 दुःख गयो भने कृषकलाई एकदम राम्रो, धेरै धेरै घाटा पऱ्यो कि धेरै कृषकहरू पीडित भएको छन् यसमा।
हजुर
कसैको चाहिँ 1 रोपनी 2 रोपनी भयो खेतमा चाहिँ यो DY 28 गर्दाखेरि चाहिँ तपाईँ चाहिँ 10 मुरी आउँथ्यो, 20 मुरी आउँथ्यो, 20 मुरी जाने धानले चाहिँ उनीहरूको चाहिँ 8-9 महिना खाना पुगिरहेको छ। त्यो नआएको बेला चाहिँ टाइसिङ गऱ्यो, टाइसिङ गर्ने चाहिँ 8-9 मुरी आउँथ्यो, 15-16 मुरी हुन्थ्यो, कमसेकम 6 महिना खाना पुग्थ्यो। अब अहिले हामी चाहिँ पुरै परालो मात्रै छ, धान छैन, के खाने होला कसो खाने होला भन्ने कृषकको चाहिँ गुनासो गाउँतिर गयो भने तपाईँ गुनासो सुन्नुपर्छ क्या होइन।
हजुर
त्यस्तो भएको हुनाले सरकारले चाहिँ विदेशी बिउलाई चाहिँ अलिकति आफू कडा निर्देशन गरेर राखेर पहिले आफूले गरेर होइन मात्रै चाहिँ सरकारले दिनुपर्ने। विदेशी बिउलाई चाहिँ तपाईँको चाहिँ आउन बन्द गर भनेर चाहिँ भन्दिनँ, तर चाहिँ त्यसै चाहिँ खुलम खुला जे मनमा आयो दियो भने चाहिँ गर्न भएन। किनभनेदेखि अहिले DY 28मा देख्यो नि, किनभने DY 28 मेरै भाउजू नै गरे होइन, मेरो दाजु मेरो भाइ र मेरो भाउजू मेरो गाउँमा गएको थियो है दसैँ तिहारको दिनमा जम्मै चाहिँ पुरै चाहिँ काटेर नर खुवाएर गाई भैँसीलाई खुवाइरहेको थियो, किनभने धान फलेन होइन। त्यस्तो भएपछि तपाईँ 2 वर्ष अगाडि फेरि सोध्दाखेरि 2 वर्ष अगाडि सबभन्दा राम्रो DY 28 भन्छन् होइन। त्यसमा अहिले पालि फेल हुने कारण कमसेकम यहाँ केही न केही चाहिँ बिउमा केही मिसावट अथवा यो DY 28 नभइकन अर्को जातलाई DY 28 भनेर पठाएको हो कि भन्ने शङ्का पनि लाग्यो। DY 28को यति माग भयो कि अहिले पनि गत साल है त्यो माग भएर कम्पनी पुरा गर्न सकेन, त्यस्तै जात भनेर पठायो, यहाँ फेल भयो, के हुनसक्छ। त्यसमा सरकारको अलिकति निगरानी राम्रो हुनु पऱ्यो। अब हाम्रै भनौँ न एक्जाम्पल, मेरो सिर्जना सम्झना मैले 5 6 जात भनिसकेँ होइन। अब हामीले कृषि विभागले मलाई यो जात अहिलेसम्म तन्त्र सिफारिस गर्न सकेको छैन, बुझ्नुभयो नि कि विदेशी जात चाहिँ कहीँ कहीँ ल्याउँछ नि नेपाल सरकार खुसी हुन्छ, तर हामीले नेपालमा बनाएको जात, नेपाली कृषकले छानेको जातहरू चाहिँ अब चाहिँ उनीहरू चाहिँ खुलम खुलोसँग चाहिँ तपाईँ चाहिँ भन्न रिलिज हुन्छ नि होइन, अहिलेसम्म गर्न सकेका छैन। हामी त्यसको लागि सारा हामीले एक्सर्साइज गरेर प्रोजेक्टहरू बनाएर जम्मै दिए पनि गर्न सकेन।
हजुर
अब हाम्रो काहीँ न काहीँ कमजोरी छ हेर्नुहोस् है। रुचि भन्ने जात मैले बनाएँ आज 3 वर्ष भयो, रुचि भन्ने जात यस्तो राम्रो जात छ कि जसको प्लास्टिकहरूमा गोलभेडा खेती गर्न सक्दैन, बाँस किन्न सक्दैन, प्लास्टिक किन्न सक्दैन, काँचार गर्न सक्दैन, तालिम ल्याएको छैन भनेदेखि फट्ट जग्गा जत्रो मल हालेर रोप्यो भने मजासँग 3-4 केजी फल्ने जात छैन। गरिब कृषकको लागि 3-4 केजी फल्नु भने एक रोपनी 1000 बोट जान्छ, 1000 बोटको 4000 केजी आयो, 4000 केजीको चाहिँ वैशाख जेठमा निकाल्ने 4 रुपियाँ केजी 1.5 लाख 1.5 लाख लाख 1.5 लाखमा उसको चाहिँ अलिअलि खर्च भयो भने धान त चामल त उसले किन्न पाएको भने 6 महिना खाना पुग्यो होइन। त्यस्तो अवस्थाको जात हामी गरिब कृषकलाई पनि जात बनाएर त्यसलाई हामी रुचि भन्छौँ।
हजुर
गरिब कृषकले मन पराएको हुनाले हामीले त्यो जात निस्केपछि धेरै ठाउँ ठाउँमा पठायौँ। अनि कृषकले चाहिँ साना कृषकहरू, गरिब कृषकहरूले प्लास्टिकहरू गर्न सक्ने कृषकले यो गोलभेडाको चाहिँ तपाईँको रुचाएको भने हामीले नामै रुचि राखेको एकदम राम्रो जात छ है। यस्तो किसिमको जात खुलम खुला हामीले चाहिँ बजारमा चाहिँ ल्याउन सरकारले चाहिँ अलिकति सहयोग गर्नुपर्ने भयो र विदेशी जात सकभर सरकारले चाहिँ सिफारिस नगरे हुन्थ्यो भन्छ क्या, ल्याउनु पर्छ, कन्ट्रोल चाहिँ नगर्ने।
पक्कै पनि।
तर यस्तो किसिमको चाहिँ भयो भने चाहिँ निकै नै त्यो जात आउनुभन्दा अगाडि सरकारले कमसेकम चाहिँ ग्लास हुन्छ कि होइन, त्यो कहाँ कुन ठाउँमा गएर हुन्छ टेस्ट गरेर मात्रै गर्नुपर्ने क्या यो।
डाक्टर साहब, हामी अन्तिम खण्डमा आइसकेका छौँ। यहाँले निकै महत्त्वपूर्ण विषयलाई परामर्श स्वरूप नै यो टेक्निकल कुराहरूलाई पनि यसरी सोल्युसन खोज्नुपर्छ भनेर जानकारी दिनुभयो।
हजुर
अन्तिम खण्डमा छौँ डाक्टर साहब, केही भन्न चाहनुहुन्छ यहाँले आम किसान वर्गलाई?
होइन, मेरो टमाटरमै के मेरो चाहिँ कुरा भन्न चाहन्छु, टमाटरमा कृषकले चाहिँ अब धन्य मान्नु पर्दैन। हामी चाहिँ 24 घन्टा मेरो फोन चाहिँ तपाईँको चाहिँ तपाईँले फोन गर्न सक्नुहुन्छ। तपाईँ तालिम लिन चाहनुभयो भने हामी चाहिँ माघदेखि तालिम चलाउँछौँ। र नयाँ जात रुचि भन्ने आएको छ, त्यो रुचिलाई तपाईँले प्रयोग गर्नुहोस्, त्यो होचो जात हो। र व्यावसायिक स्तरमा प्लास्टिकहरूमा खेती गर्ने कृषकले रुचि र नयाँ सम्झना गर्नुहोस् अथवा इम्प्रुभ सिर्जना गर्नुहोस्, तपाईँलाई फाइदा हुन्छ। हामीले म पनि यो आफ्नो फार्ममा चाहिँ बसिन, म ठाउँ ठाउँमा कृषकका खेतमा घुमिरहेको हुन्छु। कोही कृषकले 2 लाख 3 लाखसम्म कमाउन सक्नुहुन्छ एक सिजनमा, नाफै लाख 1.5 लाख कमाउनुपर्छ खर्च काटेर। त्यस कारण तपाईँले भन्दा कुनै किसिमको प्रविधि समस्या पऱ्यो भने मलाई भन्नुहोस्, म चाहिँ तपाईँलाई चाहिँ म जानेको कुरा चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ म तपाईँको खेतमै आइन्छु, फिल्डमै आउन सक्छु।
हजुर।
तर बाहिर हुनुहुन्छ भने टेलिफोनबाट सुरु गर्नुहोस्, भाइबरको प्रयोग गर्नुहोस् है। तपाईँको चाहिँ नि फोटो पठाउनुहोस्, म गर्ने सहयोग गरिहाल्छु। त्यसमा म चार्ज केही लिन्न, एक पैसा पनि लिन्न है। म तपाईँलाई दुःख पनि दिन्न, के पनि दुःख दिने काम गर्दिनँ। तर मैले जानेको कुरा राम्रोसँग प्रष्टसँग बताइदिन्छु। धन्यवाद।
डाक्टर साहब, यहाँको कन्ट्याक्ट नम्बर चाहिँ सेयर गरिदिनुहोस् न, धेरैलाई काम लाग्न सक्छ, यहाँले भनिराख्नु भएको छ।
ल हस्। मेरो मोबाइल फोन नम्बर टिप्न चाहनुहुन्छ भने टिप्नु छ 9841 30 73 24। फेरि म एकचोटि दोहोऱ्याउँछु, 9841 30 73 24। हस्,
9841 30 73 24।
हुन्छ।
हुन्छ डाक्टर साहब, हामी यहाँप्रति कृतज्ञ छौँ र यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
अनि मेरो पनि धन्यवाद, तपाईँलाई पनि तपाईँको संस्थालाई पनि धन्यवाद है त।
हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर, हामीले यति बेला डाक्टर बुढा थकीज्यूलाई बिदा गरिसकेका छौँ। उहाँ चाहिँ गोलभेडाका नायक समेत हुनुहुन्थ्यो र गोलभेडाको खेती प्रवर्धनको लागि लाग्दै गोलभेडाका विभिन्न जात सिर्जना, तिर्सना, सम्झना लगायतका विभिन्न जातहरू चाहिँ उहाँले उत्पादन गरेर धेरै किसानहरूमाझ पनि पुर्याउँदै हुनुहुन्छ र धेरै किसानहरूलाई प्राविधिक रूपमा पनि सपोर्ट गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गर्दै थियौँ र उहाँले आफ्नो कन्ट्याक्ट नम्बर पनि सेयर गर्नुभएको छ, 9841 30 73 24, 9841 30 73 24। यो नम्बर फेरि पनि काम लाग्न सक्छ यहाँहरूलाई भनेर हामीले सेयर गर्दै आजको श्रृङ्खलाबाट हामी बिदा माग्दैछौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरू रहे र कुनै पनि विषयमा यहाँहरूलाई जानकारी विज्ञसँग जोडिने अथवा विज्ञका कुराहरू सुन्ने अथवा यहाँहरूलाई विज्ञसँग जोडिने रहर छ भने अथवा खेती प्रविधिका कुराहरूमा जोडिन चाहनुहुन्छ भने यहाँहरूले 9851097192मा यहाँहरूले सिधा टेलिफोन गर्न सक्नुहुन्छ। यो मेरो सेल नम्बर मैले पक्कै पनि यहाँहरूले दुरुपयोग गर्ने छैन, गर्नुहुने छैन भनेर सेयर पनि गरेको छु भन्दै आजको श्रृङ्खलाबाट प्राविधिक मित्रसहित असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।